तिमीले मलाई मन पराउनुको कारण?
कति भन्नु?
ल एकमा अङ्गमा के मन परेको थियो तिमीलाई मेरो?
ए भेट्दाखेरि फर्स्टचोटि अङ्गमा मलाई के मन पर्यो? आँखै मन पर्यो, आँखा मन पर्यो।
आँखा मन पर्यो।
अनि यस्तो अब ह्याबिटमा होइन, अब त्यो बानी बेहोरामा के मन पर्यो भने मलाई मैले जस्तो भनेको थिएँ त्यस्तै कि अब जस्तै मलाई धेरै मान्छेसँग पित्र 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 गरेको मन नपर्ने, अलिक चाहिँदोमा ठिक्क बोलेको मनपर्ने, जस्ट मैले भनेको जस्तो तिमी थियौ क्या। अब तिमी धेरै नबोल्ने, त्यो चाहिँ साँच्चीकै भनेको है मैले, धेरै नबोल्ने अनि अरूसँग कसरी बोल्नुपर्ने, ठुलोसँग सानोसँग त्यो त्यसरी ठिक्क लिमिटले बोल्ने।
हो,
अनि त्यही भएर त्यो बानी चाहिँ मलाई एकदम मनपर्छ। त्यही भएर सबैजनाले भन्छ
तिमी त एकदम लजाउटी थियौ नि त, अनि किन त्यति धेरै लजाएको तिमी?
लजाउनु
खानेकुरा किनिदिँदा पनि खान नमान्ने, अनि मेरो पैसा बाँच्थ्यो क्या।
उसको अगाडि खानु यति लाज नलाग्ने कि भगवान्।
लु आऊ न छिटो, तिमीले आज एउटा कुरा सोध्नु छ के? लु त्यहाँ बस्छ, गोठालो गर्दा गर्दै तिमीले एउटा म कुरा सोध्नु मन लाग्यो।
अयो म त
गलो गलो
गला फोन क्यामेरा देख्नु बित्तिकै एलर्जी लाग्यो।
कस्तो नराम्रो छ आजकल त। खोइ उफ, के खाएर आएको हौ यस्तो? अनि यता हेर ल,
मैले तिमीलाई हेरेको छु त।
यता हेर न, यता लु, यता हेर, यता फर्क।
किर्ना
मै कसरी किर्न आएँ यहाँ? केमा थियो?
घाँटीमा
सत गोरुको सरेछ।
गरौँ हजुरलाई।
तिमीलाई म एउटा कुरा सोध्दैछु, तिमीले नढाँटी भन, सबै कुरा नढाँटी भन ल,
हजुर अँ भन्नुहोस्। हस्
कुनै कुरा पनि तिमीले नढाँट ल।
सो फ्याट फ्याट भन है, तिमी बोल्दाखेरि नगर ल।
ल,
ल
तिमीले मेरो के देखेर मन परायौ सबसे सुरुमा हामी लभ पर्नुभन्दा अगाडि?
म सर्ट फर्ममा भन्छु ल तिमीलाई।
सर्टमा आइन लु, जस्तो सुकै तिमीलाई जस्तो आउँछ त्यस्तै लु भन, नढाँटी चाहिँ भन्नु पर्यो। मलाई जस्तो थाहा छ त्यस्तै हुनु पर्यो लु, सेम टु सेम। लु किन मन परायो लु भन त, तिम्रो मुखबाट प्याट्टै ल।
मन पराउनु भन्दा पनि एउटा कुरा, अब तिम्रो भिडियोहरू आइबस्थ्यो हेरिबस्थ्यो होइन, यो केटाले होइन कस्तो, अब हामीलाई त भिडियो बनाउनु लाज हुन्छ नि त, लाज हुने, त्यही भएर यो केटाले कस्तो है भिडियो लाज बनाउनु लाज नहुने भनेर मैले भिडियोहरू बनाउँथेँ। अनि यो केटालाई मैले फ्रेन्ड रिक्वेस्ट पठाऊँ ल कतिको एक्सेप्ट गर्छ भनेर आफै पठाएँ। अनि फ्रेन्ड रिक्वेस्ट पठाएपछि तिमीले एक्सेप्ट पनि गर्यो, मैले म्यासेज पठाइदिइहालेँ, तिमीले रिप्लाई दियौ होइन। त्यहाँदेखि मैले अनि बोल्दै गर्दा तिमीले मलाई तिमीले फोटो पठाइदियौ, त्यो प्रोफाइलमा हेरेको र त्यो कलेजमा पठाएको तिमीले यति यति डिफ्रेन्ट थियो कि होइन। मैले तिमीलाई त्यो वालपेपरमा अगाडि राखेको र त्यो फोटो पठाएको म ठमाउनु सकिनँ। झन् त्यो फोटो हेरेर रियालिटीमा हेर्दा झन् म कुरै गर्न सक्दिनँ।
वाउ भयो,
वाउ वाउ चाहिँ वावै भयो, वाउ चाहिँ वावै भयो।
वाउ भयो, साँच्ची मन परेको थियो,
अँ मनै परेको।
साँच्ची मन परेको थियो।
अँ आफूलाई मन परेको केटा जसरी भए पनि जितेर छाडियो, त्यही हो।
अनि मैले मरिहत्ते गरेर भए हो।
जब मैले सुरुमा तिमीलाई मन पराएँ, मैले सुरुमा तिमीलाई सुरु सुरुमा त मैले नै गरेको, पछिबाट ए हामीले गरेको नसुहाउने रहेछ भनेर मैले छोडिदिनु खोज्दाखेरि चाहिँ बस खोज्दा खोज्दै तिमीले मलाई मरिहत्ते गरेपछि बोल्नु न त भनेर हामी तिमी हामीमा कति झगडा डिस्कसिङ हुन्थ्यो र पनि म ए छोरा मान्छेसँग जति नै गरेर नहुने रहेछ बोल्दिनँ भन्थेँ, तर पनि तिमीले ढिट गर्थ्यौ।
त्यस्तो। अनि तिमीलाई मेरो सबसे शरीरमध्येको एउटा अङ्ग, उति अनुहारभरि कुन अङ्ग मन परेको थियो ल भन त?
अँ मलाई चाहिँ होइन फोटोमा हेरेर होइन रियालिटीमा हेरेर, फोटोमा चाहिँ यसो हेर्थेँ अलिक स्मार्ट, बस हामी छोरी मान्छेको चाहिँ केमा जान्छ भने फेस अनुहारमा जान्छ। के मन परेको थियो भने तिम्रो यो आँखा र परेलाई मन पर्ने के एकदम।
त्यस्तो राम्रो छ, त्यस्तो खुबी छ,
अँ खुबी पनि छ, तर मेरो हेरेर परेला पनि छ नि त।
आम्मामा हो र?
अँ त्यहीमा फिदा भएँ म।
अनि हो र?
अँ
अनि अहिले आएर मन पर्दैन म तिमीलाई?
यस्तो हो, नभेट्दासम्म चाहिँ ओहो मेरो आँखाको वरिपरि भइदिए त, ओहो मैसँग गफ गरेर मैसँग बसिदिए त, ओहो नि। जब त एकअर्का बिच धेरै टाइमसम्म बसिन्छ होइन, झगडा हुन्छ, ए के के हुन्छ, अनि झगडा भइरहेको छ नि, त्यही भएर एकअर्कामा भनाभन हुन्छ र अनि त्यस्तै हो, हेर्दा रिस उठ्ने खालको देखिन्छ। अब अहिले नै तिमी एक महिनाको लागि कहीँ जाऊ न, मलाई कति प्यारो हुन्छ कि तिमी, त्यही हो।
मान्छेलाई प्यारो हुनुलाई टाढी नै पर्छ।
धेरै मान्छे टाढी नै पर्दो रहेछ कि अहिले आएर यसो बुझ्छु कि म। अब लपर्दाखेरि र अहिले धेरै छ नि त चेन्ज। लपर्दाखेरि त सँगै, लपर्दा त सँगै हुँदैन, टाढो टाढो हुन्छ। भिडियो कलमा बोल्दा नि यसो लाज लाग्ने, अनुहार देखाउनुसम्म लाज लाग्ने हुन्छ होइन।
बढी त तिमी लजाउँथ्यौ नि त।
अब तिमी भनेको छोरा मान्छे होइन, म भनेको छोरी मान्छे, लजाउने स्वाभाविक हो हामी छोरी मान्छेको। र पनि अब नजिक र टाढामा डिफ्रेन्ट यति छ कि नजिक हुँदाखेरि अब होइन हरेक कुरामा सानो झगडा, अब काम एउटै खालको गरिन्छ नि त। अब मैले यति काम गर्दा उसले यति गरेको हुन्छ नि त, अनि ए तैँले यति काम गरिस्, मैले यति काम गरेँ, मलाई सघाएनस्, कस्तो खालको भन्ने हुन्छ। अनि घर अलिकति घर फ्यामिलीमा पनि डिस्कस्टिङ हुन्छ, झगडा हुन्छ। त्यस्तै हो हामी छोरी मान्छेको चाहिँ त्यस्तै हो होइन। अनि अलिकति माया पाउनुलाई चाहिँ टाढी नै पर्दो रहेछ। र एउटा कुरा माया पाउनलाई एउटा कुरो मेन कुरो चाहिँ पैसै रहेछ क्या लाग्छ, पैसै हो रहेछ।
पैसै।
अब फेरि एउटा कुरा,
अनि यहाँ सुन, मसँग अहिले पैसा छैन त, के भन्छु?
त्यही र त पैसा छैन, पैसा पनि छैन, हामी सँगै पनि छौँ, त्यही भएर त हामी बिचमा झगडा भनाभन भइरहेको छ के, थाहा छ त।
अनि त्यो झगडाले त सधैँभरलाई फेरि इख पोखेर त भएन नि।
एक पोख्छ, पोखेर भएन, आफूले कन्फेस गर्नु पऱ्यो, आफूले सोच्नु सक्नु पऱ्यो, आफूले त्यसलाई धेरै समयको झगडा होइन, एकछिन पराएको आगो जस्तै सम्झिनु पऱ्यो त्यो झगडालाई। त्यही हो, एकछिनको रिसले सधैँभरको लागि,
अहिलेको लागि मात्रै भनेको कि सधैँभरको लागि भनेको?
मैले सधैँभरको लागि भनेको। बनाउनुलाई धेरै गाह्रो छ, भत्काउनुलाई एकछिन पनि लाग्दैन क्या। त्यही
भनेपछि ल फाइनल कुरा गरौँ, तिमीले मलाई फेरि एकचोटि मन पराउनुको कारण।
कति भन्नु सर, मतलब मैले कसरी मन परायो भने मलाई मैले जस्तो भनेको थिएँ त्यस्तै कि अब जस्तै मलाई धेरै मान्छेसँग पत्र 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 गरेको मन नपर्ने, अलिक चाहिँदोमा ठिक्क बोलेको मनपर्ने, जस्ट मैले भनेको जस्तो तिमी थियौ क्या।
ल एकचोटि लु सर्ट।
अब तिमी धेरै नबोल्ने, त्यो चाहिँ साँच्चीकै भनेको है मैले, धेरै नबोल्ने अनि अरूसँग कसरी बोल्नुपर्ने, ठुलोसँग सानोसँग त्यो त्यसरी ठिक्क लिमिटले बोल्ने।
हो,
अनि त्यही भएर त्यो बानी चाहिँ मलाई एकदम मनपर्छ, त्यही भएर। अनि आँखा अनि यस्तोसँग त गरी खान सकिन्छ, पछिको लागि पनि सोचिन्छ नि त, त्यही भएर सोचेर पनि यहाँसम्म आइपुगेँ। त्यही हो, सबैजनाले भन्छ
तिमी त एकदम लजाउटी थियौ नि त, अनि किन त्यति धेरै लजाएको तिमी?
लजाउने।
खानेकुरा किनिदिँदा पनि खान नमान्ने, अनि मेरो पैसा बाँच्थ्यो क्या
अनि उसको अगाडि खानु यति लाज नलाग्ने कि भगवान्, त्यो त कल्पनै कुरै नगरौँ होइन, धेरै लाज लाग्ने क्या बरु।
धेरै।